लाग्नु भयो?
ओहो दाइ नमस्ते।
नमस्ते।
म त यसो तलतिर जाउँ भनेर।
तलतिर उहाँ बुढी गइसक्यो,
के भएर
थाहा छैन?
थाहा छैन नि मलाई त दाइ, के भयो त्यस्तो?
यो भाइ पनि कामै नभए नि गुवाचे रहेछ। गयो, आफैले बुझ्नु पर्यो नि यस्तो कुराहरू। छोरी मान्छेको के हुन्छ समस्या, के कुराले चित्त बुझ्दैन, त्यस्ता कुराहरू अलिकति जान्नु पर्दैन?
अब दाइले भन्नुभयो भने पो थाहा हुन्छ त, अब भन्दैन भने कसरी थाहा हुन्छ? उसले भन्दैन।
मिलाएर बुझ्नु त मामला गडबड छ।
के भयो त्यस्तो? हेत्तेरी भन्नुहोस् न।
गुवाचे नै रहेछ, पहिला जाने भयो।
ओहो दाइ हो र? ए त्यो पहिल्यै पो जानु लागिस? ओहो मलाई त थाहै भएन नि। होस् अब जान्छ भने कसले रोक्नु, गए जाओस् न त।
ए भनेपछि त भाइलाई त बुढी त घाँडै पो भएर रहेछ। अनि यस्तो घाँडो हुन्जेलसम्म के गरेर बस्या त?
होइन नि दाइ, त्यस्तो घाँडै भएको त कहाँ हो र। तर जे होस् गई जाओस्, मतलब छैन। फर्केर चाहिँ नआइदिए हुन्थ्यो गएपछि। अनि उसले मलाई सिरक किन्नु भनेर पो पैसा दिएको थियो त। त्यो पैसा त अलिअलि साथीभाइहरू भेट भयो, सक्यो। अब सिरक पनि किनेको छैन, बुढी पनि हिँड्दैछ, ठिकै छ। अब घरतिर गएर सुत्दिन्छु म पनि।
भाइ झ्यापमा हो क्या हो? फेरि झ्याप जस्तो पनि देख्दिनँ, निधारमा टिका सिका पनि छ।
हो नि दाइ, म त सङ्कटाको दर्शन गरेर आएँ। अनि बाटोमा अब साथीहरू भेट भयो, साथीहरू भेट भएपछि त्यही त हो नि पारा, अलिकति लगाएको, त्यस्तो झ्याप्पै त छैन। यहाँ छ नि दाइ। अनि साँच्चै मेरो बुढी गएकी नै हो त? पहिल्यै गएकी हो त? यदि हो भने ल आउनुहोस्, घर बसेर साथीभाइ मजाले खानुपर्छ है। त्यो गएकी भए त टेन्सनै साफ भयो नि। ल आउनुहोस् है त, लागि म अहिले।
ल भरे भेटौँ ल भाइ।
भाउजू, तपाईँलाई त लास्टै तनाव रहेछ त, अब के गर्नुहुन्छ?
हेर न भानी, तिम्रो दाइ दिउँसै सिरक किन्न भनेर 2000 बोकेर गएका यस बेलासम्म आएका छैनन्। 3:30 बजिसकेछ। म त यसो अब घरबार चल्ने खालको एउटा खोजेर जाउँ जस्तो लागिसक्यो नानी। बस्दिनँ होला म तिम्रो दाइसँग।
भाउजू, त्यस्तो कुरा नगर्नुहोस् के, अन्त गएर नि तपाईँलाई सुख हुन्छ भन्ने छ र?
यस्तालाई रुँगेर कहाँ बस्छु त नानी म? सधैँको किचकिच किचकिच, न कमाएर नै ल्याउन सक्छन् न त छोरछोरी नै पाउन सक्छन्। घरमा कुखुरा बाख्रा पालेको यसो बेचेको पैसा पनि बोकेर 1000 बोकेर बजार गइहाल्छन्, बजार गएको सिधै हाल्छन्, फर्केर आउने टुङ्गो पनि छैन। उतैतिर गफमै गफाडी गफ लाएर बसिरहेछन्। यस्तासँग त बस्न सक्दिनँ म, बस्दिनँ म त। कि दुःख होला कि सुख होला, गइदिन्छु म त।
भाउजू, यस्तो कुरा गर्दै नगर्नुहोस्, यहाँ जान्छु उहाँ जान्छु। तपाईँहरूको कति राम्रो भइरहेछ त, गाई बाख्रा कुखुरा पाल्नुभएकै छ, आम्दानी राम्रो भइरहेछ, दुईजना मिलेर कमाइराख्नु भएको छ, दाइ पनि हामीलाई त राम्रै लाग्छ। यस्तो कुरा गर्दै नगर्नु, बरु दाइलाई सिरक किन्न पठाउनु भएको होइन, आउने बेला भयो जाउँ।
होइन यो दाइ आउँछु भन्नुहुन्थ्यो पल्लो घरको दाइ, होइन कता चाहिँ जानुभएछ कि? मान्छे होला होला। ए खाली गर्छु, आइपुग्नु भएछ भने ठिकै छ, आइपुग्नु भएन छ भने यति त गइहाल्छ नि। होइन खोल्ने पनि कसरी हो, कति तरिका हो यो बाबा। गिलास पनि कता रहेछ ल। अब चाहिँ सुरु गरेँ म।
ओहो, दाइले बोलाएर पहिला आफै पो सुरु गरेको छ त।
अनि यत्रो बेरसम्म कता हो?
मैले बेलुका आउँछु भनेको होइन, राम्रै चढ्या भने यो पो रहेछ। ऊ के गरेको थियो?
ओहो दाजु बस्नु।
यो के हो, यो घरको नतिजा के हो? आम्मै धन्न
ल दाइ यहाँ लिनुहोस्, तपाईँ पनि लिनुहोस्। म कुर्दा कुर्दा बाटो हेर्दैछु, आउने होइन।
आफै पहिला सुरु गरिसकेको थियो। मलाई बोलाएको मान्छे बेलुका आउनु है दाइ भनेको मान्छे।
सेलाइसक्यो हेर्नु, यहाँ कुखुरा अब उहाँ भुटेर राखेको, झन् दाइ आउनुहुन्छ भनेर झन् सबै थोक व्यवस्था गरेर राखेँ।
तर भुटिया त दामी बनाएको छ।
अनि ल चेयर्स, म त हालिसकेँ यहाँ मेरो यहीँ।
चेस भाइ।
दाइ यो पनि ल्याउँ न, यो पनि ल्याउँ। यो लोकल कुखुराको मासु हो नि प्राय। कुखुरो पनि यत्रो थियो नि खसी जत्रो। अनि अर्को कुरा दाइले भन्नुभएको कुरा म अहिले भन्छु है त। यो भन्नुभएको थियो नि दाइ, के कुरा गर्नु, बुढीको रिसले हानेको मैले यो मैले फुटाएको हो। रिस पनि यति उठाउने हो नि, ओ my God, मैले रिस सहन नसकेर मैले नै फुटाइदिएको। के गर्ने अब, आनन्दसँग खाने दाजुभाइ बसेर है दाइ। बुढी पनि गइहाल्यो, पहिला गए, जाओस्, कहाँ जान खोजेकी हो, के गर्न खोजेकी हो, मलाई सबै काम लगाएर दलाउँथे। अब त्यहाँ अर्कोले दलाउँदाखेरि अनि थाहा पाउँछ नि दाइ। वाह टेस्टी छ नि होइन दाइ, मैले मेरै हातले बनाएको सबै मरमसला त मिल्याएको छ नि दाइ।
होइन, भाइलाई पनि रिस उठ्छ। मैले यो भाइ जस्तो सोझो मान्छे त कोही छैन हाम्रो गाउँमा जस्तो लाग्थ्यो। भाइलाई रिसाउने, सोझो मान्छे रिसाउनु भनेको चाहिँ सितिमिति रिस उठ्दैन, रिस उठ्यो भने नराम्रोसँग रिसाउँछ भन्छन्। तर कुरो त ठिकै हो, यत्रो रिस उठेर यो यत्रो भत्किनी गरेर अनि त्यहाँबाट रिसाउने भनेपछि त ठुलै किसिमको चाहिँ चोट परे जस्तो लाग्यो भाइलाई। तर एउटा कुरो नरिसाउ है भाइ, किनकि घरको हालत यस्तो छ, एउटा बुढी भएको घर, बस्ने कोठाको गति यस्तो छ, घरको डेकोरेसन हेर्दा यस्तो छ, पानी चुहिया छ, यता भत्काएको छ। अब देख्दा यस्तो सोझो मान्छे धन्न कति वर्ष भयो बिहा गरे, धन्न बसी छ बुढी बस्छ आजको दिनसम्म भए पनि।
बिहा गरेर 10-10 वर्ष भइसक्यो नि दाइ, 10-10 वर्षसम्म अनि कम आपत पऱ्यो मलाई। तर के थाहा, गएको भन्ने सुनेको मात्रै हो, पहिला गएको हो कि अन्तै घुम्न गएको हो कि।
मेरो विचारमा त त्यो तिम्रो बुढीको अनुहार हेर्दा नि यति छुची नि, यति छुची लाग्थ्यो, त्यो पहिल्यै गई पक्का। किनकि एक दुई पटक त मैले आफैले छुट्याएको, कहिले लौराले हान्न आएकी छ, कहिले चाहिँ यसो मलाई यसो गर्यो, मेरो पैसा सक्यो, जडियासँग लागेर जम्मै भट्टीमा गएर पैसा सक्यो भनेको छ, गाली गरेको छ। त्यो थुतुनो हेर्दा त मलाई पनि रिस उठ्ने थियो। तर मलाई आश्चर्य लाग्यो कि भाइलाई पनि रिस उठ्यो यस्तो भत्काइदिने भन्दा भाइ त सोझो। मेरो घरमा त थर्र बुढीहरू त एक शब्द बोलेपछि आफ्नो ठाउँमा राखेको छु मैले, उठ भने उठ, बस भने बस, तरिकाबद्ध खाना दिने हो, लाउन दिने हो, उनीहरूको आवश्यक के हो त्यो पुरा गरिदिने हो, आफ्नो कन्ट्रोलमा हुनुपर्छ बुढीहरू। तर यो छुची गए पनि यो त अनुहार त साह्रै छुचो परेको थियो है भाइको बुढी देख्दा पनि मैले, त्यो भएर मलाई चाहिँ गई त्यो पक्का छैन। यस्तो छुची चाहिँ अनुहारको मान्छे एउटा एक प्रकारको रिल्याक्स भयो भाइलाई, केही फरक छैन। तर भाइ भावी जिन्दगी चाहिँ कसरी बिताउने, अब कुन मोडलमा जाने, त्यो चाहिँ भाइले अलिक गहनतापूर्वक सोचेर अब जीवनको नयाँ सुरुवात गर्ने हो कि अथवा नयाँ मोड लिने हो कि कुन तरिकाले हिँड्ने, त्यो चाहिँ आफूले सोचेर, बुद्धिमानी हुनुहुन्छ भाइ, सोचेर विवेक प्रयोग गरेर मात्रै गर्नु होला, हतारमा कुनै पनि काम नगर्नु होला। एउटा चोट त तपाईँलाई लागिहाल्यो, पक्का गइ त्यो, तपाईँ त्यो कल्पना नगर्नुहोस् कि छ कि फेरि आउँछ कि भन्ने कल्पना नगर, किनकि मलाई थाहा छ, मेरो त के छ सिस्टम थाहा छ, हल्का भए साथीहरूलाई भन्छ, म पनि त हो नि खाने त, चट्ट खाएर गयो। पहिले उनीहरू नखानेलाई त पहिले थाहा हुँदो रहेछ, वाट्सएप मुख गनाएर हेर आज पनि अनि यसो नाक खुम्च्याउने भन्न सक्ने होइन आवाज, अनि लुसुक्क लाएर सुत्ने, हजुरलाई खाना चाहियो त्यहाँ छ खाइसियोस्, अब नत्र भने राखिदिएको छ, हटकेसमा राखिदिएको छ, तातै छ भन्ने हो। उनीहरू साइड लगाइहाल्ने, मेरो त्यहाँ चल्दैन, उनीहरूको केही चल्दैन। चुप लाएर बसेर भोलि बिहान फ्रेस भएछ, हजुरले हिजो अलिक बढी खाएर आइसकेछ नि, अनि म सुतिहालेँ, कतिखेर खाएर सुत्नुभयो मलाई थाहा नि भएन भनेर उनीहरूले सम्झाउन थाल्छ। किनकि मैले त एकदम रिमोट कन्ट्रोल मेरो हातमा छ, खाना दिने लाउन दिने हरेक सरसुविधामा उनीहरूलाई कुनैमा बन्देज नगरी, तर आफ्नो नियन्त्रणमा राख्ने। भाइले त पहिलेदेखि त्यो उसै त सुहानी छुच्ची अनुहारकी थिए, त्यहाँमाथि कहिले लौर लिएर आएर हान्न लाग्छ, मैले चुट्याएको छु, कहिले घर झगडा मेरो कुकुर बेचेर पैसा खाइदियो भनेको छ, झगडा गरेको छ, कहिले सिरप किन्न पठाएको 2000 चाहिँ सिरपै ल्याएन उहीँ जडाएसँग खायो भनेको छ। त्यस्तो पनि त अलि होइन नि त, घरको पनि परिस्थिति यस्तो गति छाडा गरेको छ, अनि पैसा सक्ने आउने त्यो अलिकति भाइले पनि आफूले कन्ट्रोल नमिलाएको पनि आफू पनि कन्ट्रोल नभएको हो। अब नयाँ जीवनमा चाहिँ एकदम सही तरिकाले सोचेर सही निर्णय गर्नुपर्छ, एउटा समाजको मार्गदर्शन भएर काम गर्नुपर्छ। अब एउटा चोट त लाग्यो, यसलाई मेटाउनु पर्यो, एउटा दाग त भयो र त्यसलाई मेटाउन त्यसको परिपूर्ति गर्न अब नयाँ चाहिँ सोचबाट नयाँ चिराबाट समाजलाई एउटा किसिमको उदाहरणीय हुने काम गरेर भाइले देखाउनुपर्छ। यस्तो सोझो मान्छे, यस्तो बुद्धिजीवी, यस्तो ह्यान्डसम मान्छे आफ्नो घरभित्रको व्यवहार चाहिँ त्यति राम्रो मिलाएको रहन्छ। अबका दिनहरूमा चाहिँ एकदम सोचेर भाइले निर्णय गर्नु र अब बाँकी भावी दिनहरूमा एकदम सुखमय होस् भाइ। तर जाँड त खाइन्छ, जिन्दगी के हो यार, म यति नै बनाइसक्यो, फेरि कस्तो राम्रो बनाएर राखेको, मासु त्यस्तै भुट्याएर छ, अनि त्यहाँबाट चाहिँ फेरि यो माल पनि सही माल परेछ यार, मलाई झिमझिम बनायो, तर बनाए पनि कुरो यसो हो नि त, झिमझिम बनाए पनि यसले दिने काम दिएको छ, तर हामी हाम्रै ट्यापमा हुनुपर्छ, यसले हामीलाई खाने होइन, हामीले यसलाई खानु पर्यो।
लिनु न मासु
अनि घरमा गएर हाम्रो कन्ट्रोलमा रहनु पर्यो घरका सदस्यहरू, हामी पनि आफू कन्ट्रोलमा रहनु पर्यो। झ्याम्मा त झ्याम्मा बनायो यार, सही छ क्या माल चाहिँ।
दाइ। अब बुढी साँच्चै गएकी हो, अब फर्किन्न भनेदेखि अब म त मुभीतिर लागेँ नि। पुराना कलाकारहरूसँग त्यो विकासे छ नि, विकासेले भेटाइदिन्छ नि त। हो, त्यो भएको हुनाले अब म त लागेँ फिल्मतिर। यसो दाइ पनि त्यतै जाने कि केही सुहाउँदो रोलहरू होला, म पनि भेटाउँला अथवा कुरा गरौँला होइन। अब ठिक छ, बुढी साँच्चै नै गएकी भए त रिल्याक्स हुन्छ, आनन्द हुन्छ। कम दुःख दिए 10 वर्षमा एक छाक पनि खाना पकाइन ल हेर्नु।
यो फिल्म लाइनको मान्छे पक्रिसक्यो, ओहो हिरो बन्ने योजना। अरे हिरो त म जमानाको हिरो यार, दाईको पालो नआइकन भाइको पालो आउँछ। हिरो म गुन्डासँग फाइट गर्न पनि रेडी छु, जहाँ जे गर्नुपर्ने मा नाम राम नाम दण्डवेद तिनै कुरोलाई म प्रयोग गर्न सक्छु यार। आजको म चाहिँ हो, अरे यार दाईको पालो नआइकन भाइको आउँछ, फिल्म खेल्ने म हो, हिरोको रोल मैले खेल्छु, कुन आउँछ यार? त्यस्तो कुरो हुन्छ मेरो साला मेरो अगाडि
ए तेरि तपाईँ त्यस्तो नगर्नु न।
त्यस्तो कुरा हुन्छ यार। अनि के अनि म यस्तो माल त ठिक छ होइन, लागेको ठिक छु यार।
होइन साँच्चै लाग्यो के हो तपाईँलाई? ए तेरि दाइ,
हिरो म आज हुँदाहुँदै मेरो त हिसाब किताबै छैन, म जे पनि प्रयोग गर्न तयार छु यार, मेरो अगाडि को हिरो हुने?
यसले पेल्नु पर्यो कि त्यसलाई, यो चाहिँ खाने, यो चाहिँ सक्नु परेन।
अनि यो त ठिक छ, केही फरक परेन, म त्यसमा पनि रेडी छु, तर फिल्म खेल्नलाई चाहिँ हिरो म
ल साँच्चै लागेछ,
एक हिरो, दुई हिरो, तिन हिरो।
साँच्चै लागेछ नि मेरो दाइलाई। ए तेरि, त्यो हिरो हुँदा हुँदै अनि तपाईँ हिरो, तपाईँ त अब बुढो भइहाल्नु भयो नि दाइ, कहाँ हिरोमा लिन्छन् डाइरेक्टरहरूले?
अनि म सिनियर दाई हुँदा हुँदै जुनियरको पालो कसरी आउँछ तैँले?
अनि टिचर टिचरकै रूपमा रहिरहेको छ, अनि स्टुडेन्ट त्यहीँ स्टुडेन्ट नै भइरहेको छ त सधैँ। अनि ऊ माथि पुग्दैन, ऊ ठुल्ठुलो पोस्टमा पुग्दैन।
त्यो त मिलेन है, त्यो त मिलेन।
हे तेरि दाइ बुझ्नुहोस् न, हे तेरि साँच्चै मलाई पनि लागेको छ। ल अब घर जानुहुन्छ?
यहाँ सुत्नु हुँदैन म आज, म यहाँ सुत्ने क्या, म त के सुत्ने यस्ता स्वाइन धन्न त्यहीँ बसेको रहेछ, केही छैन, कहाँ सुत्ने हो भने केही छैन, कहाँ सुत्ने हो, कहाँ उठ्ने हो।
ल हुन्छ, यहीँ सुत्नु न, खाट छ त यहाँ, म ओछिन हाल्छु नि त, ओछिन हाल्छु नि, ओछिन त्यहाँ छ त।
जान पनि कस्ती रहेछ स्वाइन, गएछ बिजोगै पारेको चाहिँ केही छैन, लथालिङ्ग छ। तर सम्हालिनुपर्छ। फिल्ममा चाहिँ दाजुभाइ नै खेल्ने हो, म फर्स्ट नम्बर हिरो म हुनुपर्छ, म दाइ हो, सिनियर भएको नाताले म यो कुरो मान्नेवाला छु।
ए लट्ठी चाहिँ खादिनु न दाइ।
दाजुभाइ मिलेर खेल्ने होइन त, पक्का हो नि? ल म जान्छु, होइन भने म छोड्नेवाला छैन म।
ल दुवैजना मिलेर खेल्ने हो ल।
ल ल ल ठिक छ।
ए राधा, ए राधा,
लुरे पख पख बिस्तारै आऊ, लडिन्छ अहिले।
ए राधा, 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 ए राधा, ए राधा, ओ राधा, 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 ए राधा, ए राधा, ए ओ ए राधा।
पख पख लडिन्छ लडिन्छ, बिस्तारै हात खुट्टा भाँच्यो भने हस्पिटल लानु गाह्रो हुन्छ। पख पख। ए लुरे, त्यत्रो माथिबाट हाम फालेर आउन तिमीलाई डर लागेन? बिस्तारै आउँदा नि मलाई भेट्थ्यौ तिमी।
ए राधा, यो त के हो र? तिमी भन्छौ भने म आकाशबाट हाम फालिदिन्छु नि। म त यसरी आउनुको मजा बेग्लै छ क्या।
बेग्लै थियो मजा, अहिले लडेर करङ भाँचिएको थियो भने कसले हस्पिटल लान्थ्यो? म त सक्दिनँ थिएँ लानु।
के रे के रे, म भने तिम्रो लागि उता माथि टुप्पाबाट हाम फाल्दै आएको, तिमी भने यहाँ रिसाएर झनक्क हेर न मरि। ए करङ मुटुकै भाँच्यो क्या। ए राधा, एकछिन हेर्दै हेर्दै कस्तो आनन्द आयो।
ए, यिनीहरूको यस्तो चर्ती कला छ, पख अब मैले जानेको छु।
उहाँदेखि हाम फालेर आउनु कसले लानु? बिस्तारै आउनुपर्छ नि। दुख्यो, साह्रो दुख्यो, म बिस्तारै गरिदिन्छु मैले। तिमीलाई यस्तो माथिबाट हाम फालेर कसले आउन लाग्यो?
तिमीलाई भेट्न आएको नि मरि त्यति नि बुझ्दिनौ।
बिस्तारै आउँदा नि भेटिहालिन्थ्यो नि। यति माथिदेखि हाम फालेरै आउनुपर्छ त, रिस उठ्ने।
तिम्रो कुरा नि सही हो। तर नि के हुन्थ्यो यसरी त?
मालिस गरिरह,
कति आनन्द आयो।
तिमीलाई आनन्द त आउँछ, तिमीलाई मालिस गरिदिन्छु।
राधा, तिमीले मलाई कति माया गर्छौ?
धेरै गर्छु म, तिमी किन उहाँ यत्रो माथिदेखि हाम फालेर
तिमीलाई भेट्न नि।
आउनुपर्छ? बिस्तारै आउँदा हुँदैन थियो?
राधा, के हो यो?
बा, यत्रो माथिदेखि हाम फालेर मैले मालिस मात्र गरिदिएँ।
कहाँ मालिस मात्र हो र काका, यिनीहरूको चल्ती कला के के हो के के, मलाई त देखेर भन्न पनि लाजै लाग्छ।
के के देखिस् र तैँले? त्यहाँ धेर नचाहिने कुरा लाउने होइन नि फेरि तेरो।
हेर्नुहोस् त काका, अझै ठुल्ठुलो कुरा गर्छ, मैले त जे देखेँ त्यही भनिदिएको।
राधा, तँ सानी छस् भनेर सोचेको मैले, तँ ठुली भइसकेछस्।
बा, त्यस्तो केही पनि होइन, यसले चाहिने नचाहिने कुरा गर्छ। अहिले रे
बा, यो कुरा सत्य हो। म उमाथि रुखको टुप्पामा घाँस छाट्न गएको थिएँ, गालम गुलम झरेँ क्या।
के चाहिने नचाहिने कुरा गरिरहेको, मेरो आँखाले जे देख्यो मैले पनि त्यही भनिदिएको। हेर्नुहोस् है काका।
ए, तेरो के हो नतिजा?
ठिक्क पऱ्यो, ठिक्क पऱ्यो,
अब आइन्दा त
ए बा, छोडिदिनु छोडिदिनु, मर्छ अहिले यो।
के हो यो? त मेरो छोरीलाई आइन्दा आँखा लगाएको देखेँ भने हिँड गर, आइन्दा तेरो अनुहार मैले हेर्न नपरोस्।
यसरी रामधुलाई खाएर त के हुन्थ्यो यसरी त?
खुच्ची पऱ्यो, खुच्ची पऱ्यो, अस्तिको बदला बदला लिएको, बदला लिएको, खुच्ची खुच्ची पऱ्यो, खुच्ची पऱ्यो, खुच्ची पऱ्यो, खुच्ची पऱ्यो, खुच्ची पऱ्यो, खुच्ची पऱ्यो। म त गएँ।
यो बदला भन्दै यति साह्रो त नगरे भए नि हुन्थ्यो, के हुन्थ्यो यसरी त?